झऱ्यो झऱ्यो। हो, आज चाहिँ हामी प्लुङदुङ तरुण सङ्घद्वारा चाहिँ असार 15 को खुसियालीमा शुभ अवसरमा, अब यहाँतिर त हाम्रोमा धान हुँदैन, धान रोपाइ नहुने कारणले गर्दा हाम्रो चाहिँ आज वृक्षारोपण कार्यक्रम छ है। एमपी भाइ, आजको लागि एकदम एक्साइटेड होइन? असार 15 आपा आजको लागि के छ? असार 15मा वृक्षारोपण गर्ने, हाम्रोमा धान हुँदैन है, त्यसले गर्दा अब तरुण सङ्घको हातबाट चाहिँ आज हामी एकदम बिरुवा रोप्ने है, पर्यावरण पनि एकदम सफा हुने, सुन्दरता पनि बढ्ने, विशेष हाम्रो चाँप र के छ गुराँसहरू, चाँप गुराँस छ। ल एमपी भाइ, आज एकदम असार 15 को शुभ अवसरमा चाहिँ हामी तरुण सङ्घबाट है अङ्कल एकदम आज वृक्षारोपण कार्यक्रम छ। अब हिँड्न आँटेको छ हामी है। ल हुन्छ हुन्छ, अब यहाँ हाम्रो गाडीमा लोड भइसक्यो है। अब साथीहरू आउनु मात्रै बाँकी छ, हाम्रो मेम्बर्सहरू आएपछि चाहिँ हामी सिधा जान्छ माथि मिलारेपा स्कुल मुनि है। त्यहाँबाट चाहिँ हामी यो चाहिँ प्लुङदुङ तरुण सङ्घ भवन र यहाँ साथीहरू भेला हुँदैछ। आज अब असार 15 को शुभ अवसरमा प्लुङदुङ तरुण सङ्घद्वारा सधैँ वर्ष जस्तै वृक्षारोपण कार्यक्रम हुन गइरहेको छ। यहाँनिर मेम्बर्सहरू सबै भेला हुनुहुँदैछ। यहाँ देख्नुहुँदैछ पिकअप, यहाँ बिजन पनि बिरुवाहरू पनि लोड हुँदैछ है। अब यो हाम्रो अलिकति लेक परेको कारणले गर्दा यहाँ धान हुँदैन, त्यसले गर्दा आज चाहिँ असार 15 को छेक पारेर चाहिँ सधैँ तरुण सङ्घले वृक्षारोपण गर्ने कार्यक्रम गर्ने सधैँ नै गर्छ है। आजको खाजा चाहिँ यहाँ तम तयारी हेर्दा चाहिँ दही चिउरा, यो दस्तुर अनुसार दही चिउरा नै देखिँदैछ। यहाँ मेम्बरहरू प्रायः प्रायः भेला हुँदैछ 9 बजीको समय। ल अब चाहिँ रेडी, हामी हिँड्न आँट्यो। अब चाहिँ बर बिरुवाहरू सबै गाडीमा लोड भयो। अरू गुराँसको बिरुवाहरू सेक्रेटरीले सुके पोखरीबाट अहिले झार्दैछ है। र यताबाट हुने यो फुलहरूको प्रजाति पनि रहेछ, इन्जिलिया के केहरू। ल दा ह्याप्पी ह्याप्पी के अरे असार 15 है, ह्याप्पी असार 15। हुन्छ, अब हामी पनि आउँदैछ यहाँ पछि पछि। ल ल जाउँ जाउँ है। ल अब चाहिँ हामी प्रस्थान उकालो। ल हामी पनि आइहाल्यौँ। ल यहाँ अगाडि जाँदैछ हाम्रो साथीहरू। हाम्रो यो असार 15 को शुभ छेकमा चाहिँ हामी हाम्रो प्लुङदुङ तरुण सङ्घको जुन चाहिँ यो वृक्षारोपण हरियाली अभियान सधैँ गर्थ्यौँ है, यो कार्यक्रम चाहिँ अब हामी आज गर्न गइरहेको छौँ। अहिले हामी यहाँ आधा बाटोमा छौँ, जाँदैछौँ माथि। यहाँ हाम्रो मेम्बर्सहरू आइपुग्नु भयो बिरुवाहरू लिएर। ल हाम्रो स्पट आइपुग्यो। अब एकदम यहाँ स्पटमा सबैजना यहाँ झर्दैछ। अब अलिक बिस्तारै बिस्तारै झरौँ होला, चिप्लिन्छ लड्छ, अलिक होसियार गरौँ, बिरुवाहरू पनि होसियारले झारौँ। ल ल ल अब सुरु गर्नुपर्छ एकछिन, हाम्रो अतिथिहरू पनि आइपुग्छ।
यो जुगाको लागि यो जर्दा, यसले चाहिँ तपाईँको जुगा आउँदैन, जुगा आयो मरिहाल्छ।
जुगा आउँदैन है, मरिहाल्छ। यो सब खुट्टामा लाउनु पर्ने। अब
हजुर, सबै खुट्टातिर लगाएर।
यो चाहिँ फ्री पाउनु भएको कि
हजुर, यो हाम्रो रमेश भाइले फ्री अफ कस्ट।
आज यो वृक्षारोपणमा है? यो के हो, यो जर्दा कुन चाहिँ हो है? यो कुन चाहिँ हो? गुटकाको जर्दा पो रहेछ त है। आजको यहाँ अब आजको यो वृक्षारोपण कार्यक्रममा हाम्रो ग्राम पञ्चायत प्रधानको पनि आगमन भइसकिसकेको छ। अबको केही छैन, यो जुगाको लागि अरे जर्दा। अबको केही क्षणमा हामी अब अतिथिहरूलाई माल्यार्पण गरेर आजको कार्यक्रम शुभारम्भ गर्छौँ है। र सबै अहिले जर्दामा व्यस्त छ, जर्दा लाउनु हुँदैछ अहिले। यो उपाय चाहिँ अलिक राम्रो लाग्यो है, यो जर्दाको यहाँ नयाँ उपाय देख्नु पाएँ। हुन त अब यो जर्दा र यो के भन्छ यो गुटखा सेवन चाहिँ हानिकारक हो भन्छ है। र आज चाहिँ यहाँ जुगाको लागि चाहिँ यसले ठुलो काम गर्दो रहेछ। यहाँ गम्बुटभित्रतिर पनि हाल्दै गरेको देख्दैछौँ साथीहरूले है। सबै अहिले यो जर्दामा नै व्यस्त छ, सबैले लगाइसक्यो। अहिले चाहिँ हाम्रो अरू मेम्बर्स र सल्लाहकारहरू पनि आइपुग्नु भयो है। अब चाहिँ सबै नै सबै भेला भइसकेको जस्तो लाग्दैछ यहाँनिर है। प्रायः प्रायः सबैजना सल्लाहकार सदस्य बुजुर्गहरू पनि आइसक्नु भएको छ। कोही साथीहरू यहाँ जर्दा लाउनमा व्यस्त हुनुहुन्छ अहिले। यो गुटखाको जर्दाले चाहिँ जुगालाई काम गर्दो रहेछ। यहाँ चाहिँ हाम्रो बुजुर्ग सल्लाहकार समितिको मेम्बर्स यहाँ आइसक्नु भएको छ। त्यहाँ बिरुवाहरू रेडी छ, यहाँ खनाइ पनि सुरु भइसकेको छ। अब एकछिनमा नै हामी यो बिरुवा रोपण कार्यक्रम सुरु गर्नेछौँ।
है। र विशेष आज असार 15 को दिन हाम्रो प्लुङदुङ तरुण सङ्घ एनजिओको तत्त्वावधानमा र हामीले विगत हाम्रो सभा अनुसार हामीले पारित प्रस्ताव गरे अनुसार हाम्रो असार 15 जसलाई चाहिँ हामीले हरियाली अभियानको रूपमा है एउटा सङ्घको यो एउटा परम्परा नै भएको छ र हामीले प्रत्येक यसरी हरियाली अभियान असार 15 को दिन यसरी हामीले बाटो छेउ किनारमा अनि स्कुल, गुम्बा, मस्जिद, मन्दिरको छेउतिर हामीले यसरी यो बिरुवाहरू रोपेर यो असार 15 यो अवसर हामीले मनाउने थियौँ है। र यसमा आज पनि हामीले सबैलाई यसरी एकत्रित गरेर आज यो असार 15 को यो हामीले कार्यक्रम अब हामी गर्न गइरहेका छौँ। र विशेष गरी हामीले निम्ताएका हाम्रो अतिथिहरू पनि हामी यहाँ माझ आइपुग्नु भएका छन् है। र उहाँलाई म यहाँ अघि बोलाउँदै र विशेष हाम्रो घुम सिमाना रेन्जका हाम्रा बिट अफिसर ध्रुवज्यू यहाँ हामी समक्ष आइपुग्नु छ। उहाँलाई हामी सङ्घको तर्फबाट स्वागत र उहाँलाई खदा पनि अर्पण गरिदिनु हुन म निवेदन गर्दै र यस्तै प्रकारले हाम्रो पुङदुङ ग्राम पञ्चायतका प्रधान श्रीमान रोमन शेर्पाज्यू, उहाँलाई पनि म यस मञ्चमा अगाडि निम्ताउँदछु र उहाँ पनि हाम्रो आजको अतिथि। उस्तै प्रकारले हाम्रा सल्लाहकार तरुण सङ्घका सल्लाहकार बडीका मेम्बर्स सदस्य गुरुवर एमपी दाहालज्यू सरलाई पनि म यहाँ अघि निम्ताउँदछु है। र हामी माझमा सल्लाहकार श्री देवप्रसाद राईज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि अघि आइदिन हुन म निवेदन गर्दै, उस्तै प्रकारले हाम्रा सल्लाहकार आरएस रूपसिंह अङ्कल उहाँ पनि हामी यहाँ समक्ष हुनुहुन्छ। र हाम्रो सल्लाहकार एलपी लामाज्यू उहाँ पनि आजको यस हाम्रो कार्यक्रम हरियाली अभियान कार्यक्रममा उहाँ पनि उपस्थित भइसक्नु भएको छन् है। र उहाँलाई पनि खदासँगै एकजना अझै हाम्रो सल्लाहकार हुनुहुन्छ गिरिज्यू र उहाँलाई पनि स्वागत र सबैलाई स्वागत अभिनन्दन टक्राउँदै आजको हाम्रो कार्यक्रम असार 15 को यो कार्यक्रम वृक्षारोपणको कार्यक्रम अब हामी सुरु गर्न जानेछौँ। र त्यसमा आज असार 15 भएको नाताले हामीले एउटा हाम्रो पर्वमा है दही चिउरा खाएर यसरी पालन गर्ने एउटा रीति पनि रहेको र त्यो पनि हामीले यहाँ प्रबन्ध गरेको छौँ। र सो यसमा हाम्रो सम्पूर्ण के अरे सङ्घका एक्जिक्युटिभ बडीका कार्यकारिणी बडीका साथीभाइ अनि लगायत सम्पूर्ण हाम्रो मेम्बरहरूलाई स्वागत जनाउँदै हाम्रो मोटिभ चाहिँ रहनेछ हाम्रो हरियाली अभियान हामी भन्छौँ है, आफ्नो गाउँ सफा अनि सुग्घर र हरियाली बनाऊ भन्ने हाम्रो जहिले पनि एउटा यो मोटिभ हो। र यसमा धेरै वर्ष हामीले यसरी गर्न सकेका छौँ र आज फेरि हामी आएर यो सोही कार्यक्रम आज फेरि हामी गर्न गइरहेका छौँ। र तपाईँहरू स्वागत र तपाईँहरूलाई धन्यवाद टक्राउँदै अबको हामी वृक्षारोपण कार्यक्रममा जानेछौँ है। र धन्यवाद छ। पहिला अलिकति तपाईँहरूकै बाहुलीबाट नै एक एकवटा यो पहिला बिरुवा पनि हामी
ल अब यहाँ सुरु गरेको छौँ हामीले है। आजको हाम्रो अतिथिगण, हाम्रा बुजुर्ग सल्लाहकार समितिका सदस्यगण, हाम्रो बिट अफिसर, पञ्चायत प्रधान, उहाँहरूको बाहुलीबाट चाहिँ अब यो प्रथम वृक्षारोपण गर्न गइरहेको छौँ। यो आज असार 15 को छेकमा लुङदुङ तरुण सङ्घको आयोजनामा यो हरियाली अभियान। मलाई एउटा यहाँ हाम्रो प्रधान, पञ्चायत प्रधानज्यूको बाहुलीबाट यो रोपन कार्यक्रम। यहाँ सबै मेम्बर्सहरू डोब खन्न फाँडफुँड गर्नमा व्यस्त र हाम्रो आजको अतिथिगणबाट सुरु भइसकेको छ यो वृक्षारोपण कार्यक्रम। एकदम ल ल ह्याप्पी असार 15 सबैलाई, ह्याप्पी असार 15। हाम्रोमा धान नभए तापनि हामी यो वृक्षारोपण गरेर असार 15को पर्वलाई मनाउँदै यो हरियाली अभियान, यो हाम्रो गाउँठाउँ हरियाली होस्, प्रदूषणमुक्त होस्, पर्यावरणमा मद्दत होस् भन्ने उद्देश्यले हामीले यो वृक्षारोपण कार्यक्रम यहाँ गर्दैछौँ। सभापति हाम्रो प्रेसिडेन्टज्यूलाई पनि दिउँ न एउटा, प्रेसिडेन्ट सरले यहाँ बिक्कीको पछाडि छ, प्रेसिडेन्ट सरको बाहुलीबाट लु उहाँ जान न। यहाँ अब हाम्रो पिटिएस प्रेसिडेन्टज्यूको बाहुलीबाट पनि यहाँ अब यो रोपन हुँदैछ है। यहाँहरूलाई एकदमै सबैलाई शुभकामना यो असार 15को, आज असार 15को छेकमा यो रोपन कार्यक्रम।
यो राख्नुहोस्, यो तल रोक्नु ल जङ्गल।
यो अलिकति हाई टेन्सन लाइन छ कि यो टावरको, त्यसले गर्दा यहाँ चाहिँ अलिकति फुल प्रजातिकै रोप्नु है। होइन, गुराँस त अग्लो हुँदैन, यो चाँपहरू चाहिँ हुँदैन अलिक। यो ल ल विकास सर रोप्नुभयो, यो असार 15को खुसियालीमा रोपिदिनु भयो। बाटोको छेउमा रोपेको छौँ है। अब सबैले यसो हेरचाह गरिदिनु पऱ्यो। जेन सर रोप्नुभयो? हुन्छ, रोप्छु नि। ल यहाँ सबैजना मेम्बर चाहिँ एकदम लागि परेको छ। हजुर, एकदम असार 15को उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
र विशेष आज हाम्रो तरुण सङ्घको यो असार 15को अवसरमा तरुण सङ्घद्वारा वृक्षारोपण कार्यक्रम गरिरहेको छौँ। सधैँ वर्ष चाहिँ यो पनि एउटा असार 15को अवसरमा चाहिँ हामीले यो दिन निकालेर गरिरहेको छौँ है। र विशेष आज हरियाली वन, अब हरियाली एउटा होस् भनेर एउटा हाम्रो प्रयासमा, तरुण सङ्घको प्रयासमा चाहिँ आज हाम्रो वृक्षारोपण गरेर हाम्रो सधैँ चाहिँ आज पनि गरेको छौँ है।
यो वृक्षहरूलाई चाहिँ सबैले हेरचाह गरिदिनु पर्यो है।
हजुर हजुर, विशेष गरेर यो हाम्रो साइड साइडमा फुलहरू रोपेको छौँ, वृक्ष रोपेको छौँ, त्यसलाई चाहिँ कसैले पनि नखलिदिने, चाँप गुराँस, इन्जिलिया, धेरै
बाटो छेउमा छ गुराँस, चाँप है, इन्जेलिया। आज चाहिँ दही चिउराको पनि प्रबन्ध छ है।
दही चिउराको प्रबन्ध यहाँनिर एकछिन।
हाम्रो यो तरुण सङ्घको चाहिँ सधैँको अब यो एउटा पर्व नै भनौँ न है, एनुअल इयरली हुन्छ।
हजुर हजुर, ल सबैलाई यही आह्वान, धन्यवाद।
Thank you, धन्यवाद। र सबैलाई विशेष के भन्न चाहन्छु भने जति पनि अब यो रुखपातको बिरुवा, फुलको बिरुवाहरू रोपिँदैछ है, यसलाई चाहिँ अब रेखदेख गर्ने काम चाहिँ तरुण सङ्घको मात्र नभएर प्रत्येक नागरिकको रहन्छ। त्यसले गर्दाखेरि सबैले नै यो रुखपातलाई यसो बर बिरुवालाई बाटोको छेउमा याद गरिदिने, यसलाई अलिकति बढाएर हुर्काएर है यहाँ बाटोको छेउछाउमा फुलै फुल हरियाली बनाउन सक्यौँ भने अब हाम्रो एकदम हामीलाई प्रदूषणमुक्त, प्रदूषणमा पर्यावरणमा धेरै हामीलाई फाइदा हुन जान्छ है। त्यसले गर्दाखेरि सबैलाई यो रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो यो जुन चाहिँ वृक्षारोपण कार्य आज गरेका छौँ यसलाई सबैले रेखदेख गरिदिने, स्याहार सुस्याहार गरिदिने, यसो उकालो ओह्रालो हिँड्दाखेरि हेरिदिने। यहाँ मेम्बर्सहरूले यसरी रोप्नु हुँदैछ बाटोमा। हाम्रो यहाँ सल्लाहकार बुजुर्ग मेम्बर श्री आरएस सम्पाङज्यूद्वारा देउरालीको पनि साफसफाइ गर्नुहुँदैछ उहाँले। बडा चिप्लिन्छ यो चाहिँ। अब उहिलेको यो प्रचलित नाम चाहिँ यो गोलाइको चाहिँ भद्रासे गोलाइ है। यहाँनिर ठुलो भद्रासेको रुख थियो, अहिले चाहिँ छैन भद्रासे। भद्रासेको जग्गाहरूमा चाहिँ अहिले अब यस्तो खाले टावरहरू आइसकेको छ है। अहिले चाहिँ हामी निकै तल आइसक्यौँ है, सबैजना माथिको पनि सकेर आइपुग्दो रहेछ ओह्रालोतिर है। यहाँ पनि अब रोपाइ कार्यक्रम हुँदैछ। यहाँ भाइले, अनुप भाइले खन्दैछ, यतापट्टि पनि साथीहरू लागि परेको छ यहाँनिर है।
तिमी याद गर, म त रोप्नु रोप्नु त।
अहिले चाहिँ हामी मानी ढुङ्गा पनि आइसक्यौँ है। यो पुङदुङको एउटा चिनो, यो चाहिँ भाले ढुङ्गा पनि भनिन्छ यसलाई, पुरानो नाम। यहाँ चाहिँ बुद्धिस्ट मन्त्रहरू पनि लेखिएको छ यसमा। प्लान्टेसन जारी छ। अब यहाँ मानी ढुङ्गा पनि हामी क्रस गरिसक्यौँ, साथीहरू यहाँ आउँदैछ।
जुन चाहिँ एउटा परम्परालाई पनि कायम राख्दै आजको दिनमा हरियाली अभियान भनेर यसलाई नाम दिएर हामीले यो वृक्षारोपण गर्दछौँ। यो एकदमै सराहनीय कार्य हो। यसलाई हामीले यथावत राख्नुपर्छ, अझै यसलाई बढावा दिएर अझै राम्रो प्रकारले अर्को आगामी वर्ष गर्नुपर्छ भन्न चाहन्छु।
हजुर हुन्छ, thank you.
धन्यवाद।
स्पेसल प्योर दही, लोकल दही आइरहेको छ यहाँ। अब यो दहीमा चाहिँ चिउरा हालेर चाहिँ आजको खाजा हो नि त यो असार 15को। चिउरा खै, चिउरा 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 यहाँ हाल्दैछ। अङ्कल दामी छ आजको खाजा, राम्रो छ है। दही चिउरा दही चिउरा दही चिउरा सुरु भयो हाम्रो आजको यो खाजा असार 15को खुसी। भाइ कस्तो छ दही चिउरा? राम्रो छ, दामी छ है आजको लन्च टाइम। भाइ कस्तो छ दही चिउरा? आजको हाम्रो यो परम्परागत खाजा यो दही चिउरा है। भाइ हाम्रो यहाँ मेन भ्लगर फेरि यता छोडेछ नि त, अतिथि भ्लगर। चिनी कम्ती भयो, चिनी चाहिँ मैले हालेको कि अलिक कम्ती कम्ती नै। अहिले अब सुगरको फेसन छ कि त्यसले गर्दा सुगरले पक्रिहाल्छ भनेर सुगर चाहिँ कम्ती नै हालेको। अहिले हामी यहाँ गैरीगाउँ फाटकमा आइपुगेको छौँ, घोडाले पानी खानेदेखि अलिक माथि। यहाँ चाहिँ हाम्रो लन्च ब्रेक भएको छ। यहाँ आजको यो परम्परागत खाजा चाहिँ हाम्रो दही चिउरा आज असार 15को उपलक्ष्यमा पुङदुङ तरुण सङ्घको सम्पूर्ण सदस्य सल्लाहकार सदस्यहरू यहाँनिर सबै वृक्षारोपण गरेर थाकेर यहाँ भेला भइसकेको छ र यहाँ खाँदैछ साथीहरूले दही चिउरा। अब दही चिउरापछि चाहिँ फेरि हाम्रो यहाँ रोपन कार्यक्रम सुरु भयो है। यो सायद अन्तिम चरणको रोपाइँ आजको। अब पानी पनि आउनु थाल्यो र हाम्रो बिरुवाहरू पनि प्रायः प्रायः सक्यो। अब यहाँ सबैजना धुप्पी मुनि ओत लागेर भए पनि रोप्दैछ है यहाँनिर यी प्लान्टहरू।
तरुण सङ्घको धेरै उसमा है दिनमा अन्तरालमा यो कार्यक्रम गर्नु पाउँदा र साथीभाइको जोसहरू यसरी देख्दाखेरि एकदम खुसी पनि लागेको छ।
हजुर,
र यो जुन चाहिँ वृक्षारोपण कार्यक्रम छ यसलाई हामी आउँदो वर्ष पनि यसरी नै यसलाई निरन्तरता दिनेछौँ। र विशेष गरी आज उपस्थित हाम्रो पुङदुङ ग्राम पञ्चायतका प्रधानज्यू र म यसै सन्दर्भमा अनि हाम्रो फरेस्ट सुकिया घुम सिमाना सुकिया रेन्जका बिट अफिसर र उहाँहरूले आज यसरी उपस्थिति पनि दिनुभयो। साथै उहाँहरूले हाम्रो आजको यो वृक्षारोपण कार्यक्रममा यो धेरैवटा स्याप्लिङहरू यहाँनिर विभिन्न प्रजातिको ल्याएर रोप्ने उयो गरेको छौँ है। र उहाँहरूले यो हामीलाई उपलब्ध पनि गराइदिनु भयो। यसको निम्ति पनि म हाम्रो बडाबाउ बडी आमा अनि बिट अफिसर उहाँहरूलाई हामी सङ्घको तर्फबाट यहाँहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। र पुङदुङ ग्राम पञ्चायत प्रधान महोदयलाई पनि आजको यस वृक्षारोपण कार्यक्रममा उपस्थित भइदिनु भएकोमा उहाँलाई पनि
यो बर बिरुवाहरू चाहिँ अब सबैले नै जिम्मेवारी हुन्छ, सबैको नै है, सबैले अब याद गरिदिनु पऱ्यो है।
हजुर एकदमै एकदमै
हाम्रो आफ्नो यो क्षेत्रलाई अब हरियाली बनाउनुको लागि चाहिँ एकदमै राम्रोसँग सबैले रेखदेख चाहिँ गरिदिनु पऱ्यो।